यहाँलाई फेरि पनि स्वागत छ। हामी वास्तु जानकारी अन्तर्गतमा विवाहको दोष र गुण पहिल्याउने प्रयास गर्दैछौँ र वास्तु दोष अन्तर्गतमा तपाईका विवाह हुने उमेर पुगेका बच्चाहरू यदि उत्तर सिरानी गरेर बस्दैछन्, उत्तरमा, उत्तर पूर्वमा बस्दैछन्, दक्षिणमा, दक्षिणपट्टि, दक्षिण पूर्वमा उत्तर सिरानी राखेर बस्दैछन् भने विचार गर्नुहोस्, समस्या हुन्छ। विवाह गर्न मन गर्ने छैनन्, विवाह नगरौँ नगरौँ जस्तो लाग्ने हुनेछ अथवा एफेयर चल्छ। अहिले पछिल्लो समयमा यो पनि अवस्था छ। प्रेमी हुन्छ, प्रेमिका हुन्छ, होइन, अथवा लिभिङ टुगेदर भन्छ नि, लिभिङ टुगेदर, सँगै बस्ने केटा र केटी, त्यो पनि प्रचलन आइसकेको छ। त्यसले गर्दा विवाह गर्न किन गर्नु पर्यो बिहे, बेकारमा लफडा भन्न थालिसकेका छन् हाम्रा केटाकेटी। त्यसले गर्दा ढिलो भइरहेको हुन्छ। त्यो कुरा विचार गर्नुपर्ने हुन्छ। अब यस्तो स्थितिमा तपाईँ वास्तु गुण चाहनुहुन्छ भने पश्चिमपट्टि, पश्चिम उत्तरपट्टि विवाह गर्ने उमेर पुगेका केटाकेटीको स्थान बनाइदिनु, उत्तरपट्टिको सिरानी बनाइदिनु हुँदैन, कुनै हालतमा हुँदैन। दक्षिणपट्टिको वा पूर्वपट्टिको सिरानी बनाइदिनु। यसले विवाह गर्नका लागि इच्छित मन भावना जागृत गर्दछ। पश्चिम उत्तर कुनाको पूर्वपट्टिको सिरानी सहितको कोठा, त्यसमा केटी मान्छेको हो भने अलि बढी रातो रातो किसिमको रङ बनाएर कोठामा अथवा त्यसमा चाहिँ तन्दाहरू पर्दाहरू राखिदिनु भयो भने रातोले विवाहका लागि मन मस्तिष्क जागृत गर्ने अवस्था रहन्छ। त्यस अर्थमा हो विवाहमा रातो कपडा लगाएर स्त्रीलाई, केटीलाई, बेहुलीलाई राखिएको रातो लिपस्टिक लाउने, रातै किसिमको सिन्दुर लाउने, रातोले यौनिकता, यौनिक प्रसङ्ग अनि केटीको अक्सिटोसिन भन्ने पदार्थ, यौनिक हर्मोनहरू जागृत गर्दछ। सँगसँगै केटाको लागि हो भने पहेँलो वा सेतो रङले राम्रो बनाउँछ, जागृत गर्दछ। टेस्टोस्टेरोन भन्ने पदार्थ जागृत गर्दछ यसले र बिहे गर्न मन लाग्ने, बिहे हुने बाधा छ, बिहे नभइरहेको अवस्था छ भने पनि, बिहे गर्न मन लागे पनि कसो कसो नभेटिरहेको अवस्था छ भने पनि यो वास्तु दोष उपचार पद्धति तपाईँले अपनाउन सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ हामीले, यो कुरालाई विशेष विचार गरिदिनु होला। समयमा पाकेको फल होइन, अथवा उम्रेको वनस्पति सही समयमा टिपियो, सही समयमा खाइयो, सही समयमा भयो भने त्यसले पुराका पुरा फल दिन्छ। ढिलो भयो भने प्राकृतिक कुरा हो यो, प्राकृतिक कुरामा काहीँ कतै यसमा केही हिचकिचाहट मान्नुपर्ने कुरै छैन। ढिलो भयो भने त्यही चिज कमसल हुन थाल्छ, कमजोर हुन थाल्छ, होइन। अनि मेन्सुरेसन सिस्टम भन्नु, महिनावारी हुनु भनेको होइन, अब म सन्तान जन्माउनका लागि एबल छु भन्ने कुरा हो, होइन। अब परिपाटीका आधारमा, देशको स्थितिका आधारमा, कानुनका आधारमा अनि समाजका आधारमा अथवा आफूले खाने लाउने कुराको व्यवस्थापनका आधारमा केही अहिले पछिल्लो समयमा उमेरगत हिसाबले 20 वर्षदेखि 30 वर्षसम्मको अवस्था ठिक होला, तर त्योभन्दा ढिलो गयौँ भने हामी ठूलो दुर्घटनामा फस्न सक्छौँ। त्यस अर्थमा विवाहका लागि वास्तु दोष उपचार पद्धति हामीले यो कुराकानी राख्यौँ। यो रह्यो विशेष जानकारी। सँगसँगै हामीले अन्य धेरै कुराहरू युट्युबमा, फेसबुकमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर आफ्नो वा आफन्तको चिना, कुण्डली, वास्तु पनि हेराउन सक्नुहुन्छ। हामी तपाईँकै सहरमा पनि बेला बेलामा आउँछौँ, सम्पर्क गर्नुहोला, होइन। तपाईँ कहाँ हुनुहुन्छ हामीलाई सम्पर्क गर्नु भने तपाईँ कहाँ आउँदाखेरि हामी तपाईँलाई टेलिफोन गर्छौँ कि हामी नाम टिपेर राख्छौँ, वा टेलिफोनिक कन्सल्टान्सी, टेलिफोनबाटै पनि तपाईँ आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु यिनका बारेमा जानकारी लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही हो। युट्युबमा सर्च गर्नका लागि, गुगलमा सर्च गर्नका लागि, हामीलाई टेलिफोन गर्नका लागि सबैमा एउटै नम्बर हो, 9841 40 50 73 अथवा 9841 405073, यही नम्बरमा सम्पर्क गर्दा हुन्छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो, तपाईँलाई झन् धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।